त्यो एउटा गाडी यहाँबाट जाँदै थियो, त्यो बाइक आउँदै थियो, अनि त्यहाँ बाटो चाहिँ एकदम पानीले फुल भएको थियो।
अँ अँ अँ
त्यो मान्छेलाई बाटो कता छ त्यो हेरेन, त्यो लात राखेपछि यसको बाइक खस्यो, बाइक माथि थियो, अनि मान्छे भित्र गयो हेलमेट सहित।
अँ अँ ओहो अँ ओहो, भनेको अर्थ चाहिँ बिचरा उसले स्ट्यान्ड लाएपछि, टेको लाएपछि।
स्ट्यान्ड लायो होइन, यो खुट्टा लायो, साइड लियो।
अँ तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ, देख्नुभयो।
हजुर देख्नुभयो, हामी त्यहीँ थियो क्या, हाम्रो त्यहाँ अगाडि कारखाना छ, हामी त्यहीँ अगाडि थियो।
अनि ए अँ अनि हेर्दा हेर्दै मान्छे बिचरा गए।
हेर्दै हेर्दै मान्छे बिचरा गयो। हामी दौडेर जाँदा जाँदा
त्यो हेर्न चाहिँ हामी यहाँसम्म आएको थियो।
अँ
गयो भने त्यो मान्छे भित्र पकिसक्यो।
अनि तान्न जानु भएन तपाईँहरू?
तान्न हामी दौडेर गएको थियो, त्यो दौड्दा
ए त्यहाँबाट एकैचोटि खोला छोपिएको छ होइन?
बाइकलाई चाहिँ तान्न पाइयो।
बाइक
बाइक त्यहाँदेखि यहाँसम्म त खोला पुरै छोपेको छ नि।
खोला छोपेको छ नि त त्यहाँबाट। अँ
त्यो सबै छोपेछ। त्यहाँ अगाडि एउटा उता पनि जाने बाटो छ, त्यहाँ जाली छ, अब त्यहाँ अब यो बाटो आउँदाखेरि यहाँ आयो भने यहाँ त भेट्दैन,
अँ हजुर अँ
त्यो बाटो जानुभयो होला भने त्यहाँ जाली छ, जालीमा फसेको त्यो अनुमान छ हामीलाई।
उता गयो भने उता भेट्छ।
बाइक भेटिएको छ भने व्यक्ति भेटिनु भएको छैन।
त्यो त हाम्रो आफ्नै हो, तर राजन श्रेष्ठ हो उनको घर चाहिँ।
मान्छे गए गए भन्ने भयो। बिचरा चिनेको मान्छे हो, भाइको सालो हो।
मेरो आफ्नै भाइको सालो हो। पोठे हामी त सानभराङ उ त्यसमा थियौँ।
हजुरहरू कहाँदेखि आउनुभएको त? उहाँ राजन सर कहाँ बस्नुहुन्थ्यो?
राजन सर उता रानीवनमा बस्थ्यो, नर्सरीमा बस्थ्यो। त्यहाँ मान्छे ड्राइभर लिनु भनेर बाइक लिएर आएको, ड्राइभर लिएर आउनु भने त गाडी ड्राइभर
ड्राइभर लिन? बिचरा है, तपाईँको आफन्तै पर्नुभयो,
मेरो आफन्तै हो, मेरो भाइको सालो हो।
अहिलेसम्म भेटिनु भएको छैन।
छैन, भेटेको छैन।
खोजिरहेको सबैजना।
त्यही त नि, के गर्नुहुन्थ्यो उहाँ चाहिँ राजन पेसाले?
ऊ पढ्दै थियो, 11मा पढ्दै थियो। अनि पढेर यसो जब त्यो पार्ट टाइम जब पनि यसो
ए नर्सरीमा ड्राइभर चाहियो अथवा चिनेको ड्राइभर?
ड्राइभर चाहिँ यहाँ ड्राइभर यहाँ ग्यारेजमा आएको थियो, अनि ग्यारेजमा ड्राइभर लिन आएको खास चाहिँ।
ओहो, आउँदाखेरि अनि यसरी पर्नुभयो।
यहाँ खोला, अब त्यो खोलामा छिरेको थियो कि फेरि ऊ यस्तो खोला ओपन नभए भने त्यो मान्छे फेरि पौडी खेल्न सक्ने मान्छे हो। यो ओपन त्यो बन्द भएर नत्र त्यसो पौडी खेलेर निस्किनु
ए पौडी खेल्न सक्ने मान्छे पनि डुब्नुभयो।
डुब्यो त्यो, किनकि ठ्याक्कै ऊ यस्तो भित्र छिर्यो नि त, यस्तै खप्पै त्यो खोज्नु परिसकेपछि अनि निस्किने सम्भवै भयो।
हो, के हुनुहुन्थ्यो? रेनकोट लगाएको?
त्यो हेलमेट लगाएको थियो, कालो हेलमेट, ठुलो हेलमेट थियो, तर त्यो हेलमेटले हामी
अँ अँ
बाइक चाहिँ त्यही हो, एक्सपल्स बाइक थियो होइन,
देख्न पाएन, हेर्न पाएन।
अँ ओहो बिचरा।
रेड रातो खाले बाइक थियो होइन उहाँको।
अँ अँ अँ
अनि त्यही हो।
त्यो ठुलो बाइक थियो क्या, ठुलो बाइक,
अब बाइक चाहिँ अब बाइक पनि खसिरहेको थियो होइन, अनि त्यो बाइकलाई निकाल्न पाइयो होइन, अनि तर मान्छे चाहिँ गइसक्यो भित्र।
उहाँ आउनुभयो, आइसकेपछि टक्क पानी पनि उस्तै बराबर छ, सडक पनि उस्तै छ होइन, थाहा भएन।
पानी पनि सर त्यहाँ बाटो थिएन क्या, बाटो
त्यो चाहिँ तर लापरवाही छ
अँ यहाँ बाटो छ भन्ने ख्याल भएन।
थिएन, त्यो मान्छे ख्याल भयो
अँ भनेपछि हजुरहरूकै आँखा अगाडि त्यस्तो दुर्घटना भयो।
आँखा अगाडि त्यस्तो
अनि दाइ के छ नि, त्यहाँ चाहिँ बाटोमा चाहिँ यस्तो खाले हुन्थ्यो नि भने त्यो I think त्यो जानु हुन्थ्यो होला।
अँ
अब बाइक र त्यो पानी र माटो एकै जस्तो छ होइन, पानी माथि आइसक्यो।
अँ अँ पानी माथि आयो नि त।
अब उहाँलाई लाग्यो कि यहाँ पनि त बाटै नै होला, अनि लात राख्नुभयो अनि खुट्टा, अनि खुट्टा चाहिँ खोलामा पस्यो, अनि उहाँ चाहिँ खसिहाल्नुभयो।
अँ अँ
बाइक चाहिँ यस्तै माथि अनि मान्छे चाहिँ तल गयो।
यस्तो हुन्थ्यो भने अलि माथि हुन्थ्यो नि, घेरेको हुन्थ्यो नि त I think त्यो हुनुहुन्थ्यो।
यति बेला इन्सपेक्टर साहब पनि फिल्डमा हुनुहुन्छ। प्रकाश पण्डित, नमस्ते सर।
नमस्ते हजुर।
कति टोली हुनुहुन्छ महानगर प्रहरी बलबाट यहाँ?
अहिले मेरो सेक्टरको 12 जनाको टोली छ र अहिले यो खोजी र उद्धारको लागि काठमाडौँको सबै तत्त निकायको विपदको टोली सबै छ, सबै छ।
हजुर हजुर, सबै हुनुहुन्छ है?
अहिले नेपाल प्रहरी, हाम्रो एपिएफको साथीहरू, अब नेपाल आर्मीको भनेको नेपाली सेनाको टोलीदेखि लिएर यहाँ जनप्रतिनिधि ज्यूदेखि लिएर सबै टोली यहाँ इफोर्टमा लागेको छ, भेटिएको छैन।
हो हजुर, खटिएको छ तर एउटा नागरिक भेटिएको छैन।
र यसले के बताउँछ भने यो खोला उत्खनन हुनुपर्छ भनी बताउँछ।
हो हो, होइन, स्ल्याब जसरी पुरिएको छ होइन, यहाँहरूले कपनतिर निकाल्नुभयो, सामाखुसीतिर खोला खुल्ला गर्नुभयो, तर यहाँ सक्नु भएन।
यति मैले भने। हो, सक्नु भएन होइन, हाम्रो प्रयत्न जारी छ। केही दिनमै यहाँको यो खोलाको यो स्ल्याब उत्खननको लागि चाहिँ पूर्ण यो वडा 15 वडाको सहयोग पनि छ र उहाँहरूले खोल्ने पनि भन्नुभएको छ।
अँ हजुर हजुर,
यहाँको केही यस्तै दुर्घटना नभएको कारणले हो, भएपछि भोलि नै खोलिहाल्छ, खुल्छ।
हो, अब खुल्छ, सुरु हुन्छ त्यसो भए होइन?
हो,
महानगरसँग प्रमुखसँग पनि कुरा पुगेको होला कहिलेदेखि नै होइन?
होइन, यो भोलि त पुगिहाल्छ होइन भनेको।
हो, एकदमै। कमसेकम खुल्ला थियो, यसै गरी बगेको थियो भने त मान्छेले तान्न सक्थ्यो होला नि सर, होइन र?
हो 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 हो।
म चुनु केसी, यहाँको बासिन्दा।
पटक पटक यहाँ बसेको, यो ठाउँमा बसेको म लगभग 8-10 वर्ष भयो। 10 वर्षमा पुरै खोलाहरू डुबान हुन्छन्। यहाँको मान्छे जब पानी पर्दाखेरि इभन म आफै पनि सुत्दिनँ यो ठाउँमा। गेटमा गएर, हामी गेटमा गएर चाहिँ 3-4 जना मान्छे गेटमा गएर चाहिँ त्यो इँटा लाउने बोराहरू राख्ने गर्छौँ के।
एकदमै। यो रातको समयमा यहाँहरू खट्दै हुनुहुन्छ। अब कति बजीसम्म उद्धार हुन्छ यहाँ खोजी?
अब यो नभेटिन्जेलसम्म हाम्रो उद्धार कार्य जारी रहन्छ र सम्भवतः हामीले उहाँको जीवित नभेटे पनि मृत शरीर भेट्ने चाहिँ कोसिसमा छौँ।
हजुर हजुर, धन्यवाद सर।
हस्।
हस् दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को यो अन्नपूर्ण चोकभन्दा केही भित्रपट्टि अजिमा हलको छेउमा रहेका छौँ र जहाँ चाहिँ जुन खोला बग्दै आउँछ र गत केही समय अगाडि, केही महिना अगाडि पनि हामीले रिपोर्टिङ गरेका थियौँ जुन स्वयम्भू हुँदै बग्ने खोला र स्वयम्भू हुँदै आउने खोला र त्यसको जुन एउटा क्षेत्रफल थियो र त्यस क्षेत्रमा जसरी काठमाडौँ महानगरपालिकाले स्ल्याब निकाल्नुपर्ने कुरा पहिलेदेखि आएको थियो र केही स्थानीयवासीको अवरोध त छँदै थियो, तर अब भने एउटा प्राकृतिक रूपले पनि दबाब बढाएको हुनुपर्छ। एकजना युवा यहाँ बेपत्ता हुनुहुन्छ भन्ने सुनिएको छ। एकदमै भनेपछि यहाँहरूले आँखै अगाडि देख्नुभयो, उद्धार गरौँ भन्दा स्ल्याब मुनिभित्र गयो पानी होइन?
मुनिभित्र गयो।
यसै गरी खुल्ला थियो भने त निकाल्न सकिन्थ्यो होला।
यस्तो खोला भयो भने निकाल्न सक्छ,
वारपार तलैसम्म खोला यसै गरी खुल्ला भयो भने।
तर त्यहाँ ठाउँ पनि कम छ नि त, ठाउँ पनि कम छ त्यहाँभित्र, त्यो सबै बग्यो होला। यहाँ फुल चलिरहेको छ पानी।
के नाम तपाईँको चाहिँ सर?
मेरो जुनेद अन्सारी।
है हजुरको?
अरबाज अन्सारी।
जे होस् तपाईँहरूको त्यतै छ चारजना।
हामी
त्यही हो, सबै भाइ नै हो। ए साथीभाइ हुनुहुन्छ। हजुर, यति बेला खोज र उद्धारको कार्य त भइरहेको छ, यद्यपि यो रातको समयमा अलिकति कठिनाइ, सुरक्षाकर्मीलाई पनि केही कठिनाइ पक्कै होला। तपाईँले पनि थाहा पाउनुभयो घटना?
हजुर, घटना चाहिँ के अरे थाहा पाइयो।
के नाम हो हजुरको?
मेरो चाहिँ गणेश भट्ट, म यहीँ बस्छु।
कहाँदेखि आउनुभयो है?
हजुर।
अनि देख्नुभयो कि के भयो घटना?
अनि लास्ट चाहिँ ऊ चाहिँ उसलाई चाहिँ देखिएन, बडीलाई देखिएन, बाइक चाहिँ निकाल्यो।
ए
अनि सबबाट लास्ट के अरे
किन भेटिएन त, के कारणले होला मान्छे
होइन, यो पानी के अरे धेरै भएको हुनाले चाहिँ ढल खोला छोपियो, त्यही भएर चाहिँ।
है? त्यो छोपियो पनि, खोला छोपियो पनि। यसलाई खुल्ला राख्न सकेको भए राम्रो हुन्थ्यो होला है।
हजुर।
दर्शकवृन्द, हामी यो जुन खोज र उद्धारको कार्यमा विपद व्यवस्थापनको टोली खटिरहेको र त्यस आसपासमा स्थानीयवासी जसले प्रत्यक्ष रूपमा घटना देख्नुभयो कतिपयले र कतिपय उद्धारमा लाग्नुभयो र यस क्षेत्रबाट हामीले तपाईँलाई देखाइरहेका छौँ।
होइन, अनि त्यहाँबाट यहाँसम्म त यहाँसम्म त ओपन छ नि।
हजुर हजुर, हो,
अब त्यहाँबाट यहाँ आउँदाखेरि लगभग 5 मिनट जति लाग्छ होला। 5 मिनटमा त कसरी मान्छे बाँच्न सकिन्छ त?
त्यही त नि, त्यो भित्रपट्टि बिचरा है।
त्यही ओपन हुन्थ्यो भने मान्छे बाँच्थ्यो जस्तो लाग्छ मलाई, बाँचिहाल्थ्यो है।
अब त्यो सुरुङभित्र कता पुगे के पुगे निसासिने हुन्छ नि त मान्छे, त्यही माथि हेलमेट लगाएको मान्छे।
त्यसले गर्दा मात्रै, नत्र भने पौडी हेलमेट लगाएको, त्यही माथि ऱ्याङकोटले गर्दा पनि अलिक अप्ठ्यारो परेर भयो है।
ओहो,
त्यहाँ पनि धेरै लापरवाही छ, त्यहाँ बाटो र अनि पुल सेम सेम छ,
ऱ्याङकोट चाहिँ लगाएको थिएँ छैन। यो खास गरी यो
हो, के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा?
सेम सेम छ होइन।
मैले त जहाँसम्म लाग्छ यो सरकारले यस्तो चाहिँ खुल्ला नराखोस्,
हामी त यो विषयमा भन्छौँ कि यो जसरी नै भत्काउनै पर्छ।
हो
यो खोलोस् सम्भावना धेरै छ।
यो भत्कायो भने मान्छे बाँच्ने सम्भावना धेरै थियो नि त,
हो,
यो नभए भए फेरि मान्छे बाँच्थ्यो।
होइन?
यो कि यो पुरै बन्द गरिदियोस् सरकारले, कि
यो नभए भए मान्छे धेरै बाँच्ने सम्भावना एकदमै थियो
हजुर,
यो पुरै खुल्ला होस् कि पुरै बन्द गरिदियोस्,
कि पुरै
हो,
त्यो हाम्रो धारणा।
सदुपयोगै छैन नि।
त्यही त। अब खोला खोल्सा यसरी छोपेपछि त होइन मान्छेलाई वास्तवमा बगाएपछि कहाँ पुर्यायो पुर्यायो।
यसले त मान्छे धेरै खान्छ यो खोलाले पुर्यायो त्यो मान्छे।
सामाखुसीबाट पोहोर एउटा बच्चा उता कता मकवानपुरमा भेटियो, कपनबाट बग्यो त्यसै गरी त्यहाँ उँभो होइन,
हजुर,
हजुर हजुर हजुर,
कपनबाट सामाखुसीबाट दुईवटा बच्चा त्यसरी भएपछि त्यहाँ त खुल्ला गरेका छन् बालेन शाहले होइन। अब यहाँ पनि खन्नुपर्ने देखियो त्यसो भए।
यहाँ भत्काउनै पर्ने हुन्छ सर।
यहाँ चाहिँ भत्काउनु पर्ने कि यो पुरै बन्दै गरिदियोस् हाम्रो लागि, अब
यो त खास यो धेरै मान्छे ज्यान जान्छ यस्तो हिसाबले त।
हजुर,
सबैको लागि चाहिँ, हाम्रो लागि भन्दा पनि सबैको लागि हो यो।
यो एकजना मात्रै होइन, यहाँ त धेरै मान्छे यस्तो हुन्छ यो हिसाबले त।
हजुर,
किनकि यो पानी पुरै भरिन्छ नि त, भरिसकेपछि पुरै सम्मै देख्यो कि त्यो खोला देखायो उसले खोलै देख्यो भने त पुरै सम्मै देख्यो कि त्यतिखेर।
अब राजनको बुवा मम्मी कता हुनुहुन्छ?
राजनको बुवा मम्मी गाउँमै हुनुहुन्छ, मम्मी चाहिँ यता आउनु भएको रहेछ आज चाहिँ, बुवा त गाउँमै हुनुहुन्छ, खबर भयो।
खबर भइसक्यो है, उहाँ अनम्यारिडै हुनुहुन्थ्यो होला होइन है।
हजुर, अनम्यारिड 17 वर्षको भर्खर 11 पढ्दै हुनुहुन्छ।
ल, 11मा पढ्दै गरेको युवा दर्शकवृन्द यो खोलाबाट बग्नु भएको छ। आज उहाँ बग्नुभयो, भोलि अर्को नबग्ला भन्न सकिन्न। त्यो हिसाबमा यो खोलालाई जसरी हुन्छ एउटा खुल्ला रूपमा बगाएर कमसेकम कोही व्यक्ति यहाँबाट फस्यो भने तान्न कतिपयले सक्छन् र तान्न सकिन्छ र यो हिसाबले बचाउन सकिन्छ भन्ने कोणबाट पनि यहाँ कुरा भइरहेको छ। यो जुन अन्नपूर्ण चोक नजिकै बगेको यो खोला अहिले गायब एकजना युवालाई खोज्ने काम भइरहेको छ। उहाँ सकुशल हुने सम्भावना कम देखिएको छ, किनभनेदेखि उहाँ बगेको ठाउँबाट झन्डै कति होला र यहाँ 700-800 मिटर तलसम्म खोला पुरा स्ल्याबमा छोपिएको रहेछ र अलिकति निक्लिएको छ, फेरि स्ल्याब छ, त्यो माथि बाटो छ। त्यो हिसाबबाट अब निकाल्न गाह्रो छ भन्ने कुराले यहाँ उद्धार पनि भइरहेको छ हुन चाहिँ।
यो खबर हामीले रिपोर्टिङ गरिरहँदा अझैसम्म भेटिनु भएको छैन।
हजुर, भनेपछि त्राही त्राहीको अवस्था छ, त्राही त्राहीको अवस्था छ।
तराई तराईको अवस्था, यदि यो अवस्था चाहिँ कुनै त्यो तराईहरूका भूभागमा पनि छैन होला, त्यस्तो अवस्था छैन होला। काठमाडौँ महानगरभित्र एउटा चाहिँ नेपालको चाहिँ मुटु, एउटा चाहिँ सिटी, एउटा राजधानीभित्रको यो अवस्था दयनीय अवस्था छ। यहाँको जनताहरू पानी परेको अवस्थामा कोही पनि निदाउँदैन ल।
सम्बन्धित निकायलाई तपाईँ के भन्नुहुन्छ?
सम्बन्धित निकायलाई त म के भन्न, ध्यान आकर्षण के गराउन चाहन्छु भनेदेखि मैले तपाईँलाई भनेको छु कि कसैको विरुद्धमा हामी जानु हुँदैन। यदि यो ठाउँको चाहिँ जनताहरूलाई हामीले व्यवस्थित तरिकाले स्थानान्तरण गर्न सक्नुपर्छ। यहाँका जनताहरूलाई चाहिँ आज तिमी छोड भनेर ल्याएर डोजरले ल्याएर भत्काएर आएर पनि समाधान हुँदैन। पहिले सूचना दिएर यहाँको जनतालाई कता व्यवस्थित गराउने हो, जनतालाई, राज्यले जनतालाई सुरक्षित गराउनु उसको दायित्व हो। त्यसकारण जनतालाई सुरक्षित गराएर यहाँका खोलाहरू खोलिनुपर्छ, कोरिडोरहरू खोलिनुपर्छ र साइड साइडमा रोड बन्नुपर्छ। प्रकृतिलाई आफ्नो गतिमा हिँड्न दिनुपर्छ।
हस्, धन्यवाद।
Thank you so much.